अध्यागमन प्रशासनको विषय राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष सम्बन्ध हुनुका साथै मुलुकको अन्तर्राष्ट्रिय छवि र सम्बन्धसँग पनि जोडिएको विषय भएकोले विभागले यस्तो प्रणाली लागू गर्ने तयारी गरेको हो। विभागको रणनीतिक योजना र गृह प्रशासन सुधार कार्ययोजना 2074 अनुसार विभागले उक्त काम गत वर्षदेखि नै अगाडि बढाएको थियो। कार्य योजनामा उल्लेख भए बमोजिम बायोमेट्रिक प्रणाली लागू गर्नेदेखि सफ्टवेयर परिवर्तनसम्ममा 95% काम सकिएको छ। विभागले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन र प्रस्थान कक्षमा अत्याधुनिक डेस्कहरूको स्थापना तथा नयाँ सफ्टवेयर जडान गरिरहेको छ। विभागले पहिलो चरणमा 95% काम सकिसकेको छ। त्यसैले जनवरीदेखि नै बायोमेट्रिक प्रणाली लागू गर्ने तयारी विभागले तयार गरेको नयाँ सफ्टवेयरबाटै काम सुरु गर्ने तयारी छ। दुई आर्थिक वर्षभित्र सम्पन्न हुने गरी सुरु गरिएको यो कामका लागि करिब 24 करोड खर्च हुने अनुमान गरिएकोमा चालु आर्थिक वर्षमा 14 करोड विनियोजन भएको छ। त्यसमध्ये करिब 13 करोड रुपियाँ खर्च भएको छ। विभागले पुरानो सफ्टवेयर इमीलाई प्रतिस्थापन गर्दै नेपाली सफ्टवेयर नेपाली पोर्ट विकास गरेर सञ्चालनको तयारी गरिएको विभागले जनाएको छ। विभागकै नेपाली IT इन्जिनियरले तयार पारेको नयाँ सफ्टवेयर पुरानो इमी भन्दा उत्कृष्ट रहेको विभागको दावी छ। नेपाली पोर्टमा अध्यागमनसँग सरोकार राख्ने अन्य विभिन्न निकायको पनि लिङ्क गरिएको छ। यसले विदेशी नागरिकको आगमन र नेपाली नागरिकको बहिर्गमनको रेकर्ड वैज्ञानिक ढङ्गले राख्न सहयोग गर्नेछ। नयाँ प्रणाली अन्तर्गत विश्वकै अध्यागमनमा अत्याधुनिक मानिने आँखाको रेटिना मार्फत हुने आइरिस रेकग्निसन इमिग्रेसन सिस्टम समेत लागू हुनेछ। एक व्यक्तिको रेटिना अर्को व्यक्तिसँग नमिल्ने भएकोले सबै यात्रुको रेटिना क्याप्चर गरेर रेकर्ड राख्दा अपराधजन्य कार्य नियन्त्रणमा सघाउ पुग्ने बताइएको छ। यो प्रविधिको प्रयोगले अध्यागमनको सुरक्षामा ठूलो परिवर्तन आउने विभागको अपेक्षा रहेको छ। यो प्रणाली लागू भएपछि नेपाल भित्रिने र बाहिरिने यात्रुको फोटो तथा बायोमेट्रिक सहितको रेकर्ड व्यवस्थित रूपमा रहनेछ। विभागले स्तर उन्नति कार्यक्रम अनुसार त्रिभुवन विमानस्थलमा रहेको अध्यागमन कक्षहरूलाई पूर्ण कम्प्युटरकृत गरिरहेको छ। यसको लागि विभागका इन्जिनियर तथा अन्य कर्मचारी रात्रि समयमा समेत विमानस्थलमा काम गरिरहेका विभागले जानकारी दिएको छ। नेपालको अध्यागमनको स्तर उन्नतिले समग्र सुरक्षा प्रणालीलाई बलियो बनाउनका साथै नेपाल भ्रमण वर्ष 2020मा समेत सहयोग पुग्ने अपेक्षा विभागको रहेको छ। विभागको यो कामले विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्न सरकारको अर्को कामलाई समेत सहयोग गरेको विभागको भनाइ छ।